जाजरकोट, रुकुम, रोल्पा, हुम्ला, जुम्ला, सुर्खेत लगायतका जिल्लाबाट भारत जाँदा नेपालगञ्ज नाका प्रयोग हुने गरेको छ। भारतीय क्षेत्रमा रोजगारीका लागि जाने व्यक्तिहरू दशैं, तिहार जस्ता चाडपर्वका बेला फर्किन्छन्, तर सीमा क्षेत्रमा सुरक्षाका लागि तैनात रहेका सुरक्षाकर्मीले यसरी आवागमन गर्ने नागरिकबाट रकम असुली गरेर दिनहुँ दशैं मनाइरहेका छन्। सीमा क्षेत्रबाट भारतीय सहर देहरादून, हरिद्वार, लखनऊ, लुधियाना, अमृतसर जस्ता सहरमा मजदुरीका लागि जाने आम नेपाली नागरिक एक स्थानमा मात्रै होइन, नेपालगञ्जकै होटल, यातायातका साधन, जमुनाहा नाकादेखि रूपैडिया प्रहरीसम्म लुटिन्छन्।
स्वरूपमा हामी के तिर्नु?
आज हामीले के तिर्नु पर्यो? बसमा आएपछि तिर्न पर्छ। बसमा आए त कहिले कसैले रिक्सावालाले कसैले 200 माग्छन्, 300 माग्छन्, कहिले केही भन्छन्।
त्यो उता एजेन्ट प्रहरी सबै
उताको एजेन्ट प्रहरीले यिनीहरूले लग्छन्, लिन्छन्।
पैसा लिन्छन्।
बसमा आएपछि अनि यो गाडीमा आउने भने कसैले केही भन्दैन, लग्दैन। आज अब गाडी पायो भने जाने, पाएन भने यहीँ बस्ने।
ए, कुन ठाउँ?
रिक्सा उसैले तिर्छ, गाडी ल्याएर हामीले होइन तिर्ने।
उही गाडीको तर्फबाट सिमलाबाट आएको, अनि उही रिजर्भको तर्फबाट
उही रिजर्भलाल पुष्पलाल चोकसम्मको छ।
उसले पुष्पलाल चोकसम्म हामीलाई छोड्ने हो।
उही भाडामा।
हजुर,
त्यता होटेलमा त चार्ज लाग्दैन, त्यही खानाको हो 180 200 रुपियाँ तिर्ने, अरू होइन तिर्ने चार्ज लाग्दैन।
बसाइको लाग्दैन?
यातायात व्यवसायीबाटै सेटिङ गरेर यात्रीलाई होटलमा लैजाने र त्यहाँबाट भारतीय यातायात व्यवसायीसँग साँठगाँठ गरी मोटो कमिसनको खेलमा दलालहरू फेला पर्नु ठूलो कुरो होइन। तर चिन्ताको विषय तब हुन्छ जब आम नागरिकको सुरक्षाका लागि जिम्मेवारी लिएको प्रहरी अधिकारीले नै सर्वसाधारणमाथि लुटपाट मचाउँछ। अनि सुरक्षाका लागि आम जनता कहाँ जाने, कसरी जोग्याउने आफूलाई, समाजमा को लुटेरा छ, को इमान्दार, कसरी ठम्याउने, यो प्रश्न उत्पन्न हुनु स्वाभाविक हो। 3 महिना अघि इलाका प्रहरी कार्यालय जमुनाहामा नागरिक सुरक्षाको जिम्मेवारी सम्हाल्न खटिएका प्रहरी हवलदार मानबहादुर अधिकारी नेपालीलाई नै लुट्न सक्रिय रहेको पाइएपछि बाँके प्रहरीको सुरक्षा प्रक्रियामाथि गम्भीर प्रश्न उब्जियो।
5 होइन सर, 3।
2800 है, 200 दियो।
अब ठीक है, बराबर हो गया।
50 रुपया कम किए।
50 रुपये कम क्यों हो? 70 रुपये देने नहीं थे मैंने।
होइन सर, होइन, एक दिन टल्ने भएको तपाईँले झुट बोलेर मैले के गर्नु? दिन्छौँ नै, पहिला माथि जान्थ्यौँ होइन, त्यही भएर रवि सरको दिन्थ्यौँ, आजभोलि जाँदैनौँ, त्यही भएर दिँदैन।
सीमा क्षेत्रमा रहेको यातायात एजेन्सीबाट दिनहुँ 15,000 देखि 30,000 भारतीय रुपैयाँ कमिसन बुझ्न उनी रूपैडिया पुग्छन् दिनहुँ जसो। हेर्नुहोस् यो दृश्य। रुपैयाँ असुल गरी इलाका प्रहरी कार्यालय जमुनाहा पुग्ने गरेका हवलदार मानबहादुर अधिकारीको दरबन्दी रूपैडिया नाका स्थित इलाका प्रहरी कार्यालय जमुनाहामा छ। भिजन टेलिभिजनले चलाएको अपरेसनमा उनी सादा पोसाकमा भेटिए। उनी एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यो सङ्गीन कार्यमा ठुलै गिरोह सक्रिय रहेको सजिलै अनुमान गर्न सकिन्छ। तर इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज प्रहरी नायब निरीक्षक सुनिल कुमार शाहले कुनै सादा पोसाकको प्रहरी जमुनाहा क्षेत्रमा नरहेको बताए। प्रहरी पोसाकमा 3 दिनसम्म उनी ड्युटी गरेको नदेखिएपछि उनको सोधी खोजीका लागि भिजन टिभी जमुनाहा प्रहरीमा पुग्यो। नेपालीलाई लुट्दै आएका अधिकारी प्रहरी कार्यालय बाहिर नै सादा पोसाकमा फेला परेपछि उनलाई प्रहरीले रकम असुलीकै लागि तैनात गरेको तथ्य पनि हात लाग्यो। अधिकारीको साथमा जयसपुरका रिजवान कबडिया, नसीम खाँ र शराफत कबडिया समेत संलग्न रहेको भारतीय यातायात एजेन्सीले खुलासा गर्यो। होटलमा बसेका नेपालीलाई रुपैडियामा लगी यातायात एजेन्सीलाई सुम्पे बापत यात्रीबाट भाडाभन्दा बढी रकम असुली गरेर 7 स्थानमा बाँडफाँड गर्दा एकजनाको भागमा प्रतिदिन करिब 15,000 रुपियाँदेखि 30,000 रुपियाँसम्म पर्न आउँछ। 3जना जयसपुरका प्रहरी हवलदार अधिकारी र 3जना भारतीय ट्राभल एजेन्सीका एजेन्टले रकम बाँडफाँड गर्ने गर्छन्।